So guys, if you are interested in plants and flowers, this video is for you. अनि म तपाईँलाई आज यहाँ प्लान्ट्सको कलेक्सन देखाउँछु। यो चाहिँ हो रेड चेरी टाइप्सको छ, तर यसको प्लान्ट यो छ। यो पनि मिनी प्लान्ट, स्नेक प्लान्ट, यो पनि सकुलेन्ट कलेक्सनहरू छ। अनि यो पनि सकुलेन्टै हो, मेरोमा पनि छ यो। अनि यो चाहिँ प्लान्ट्सहरू जति पनि तपाईँहरूलाई देखाउँदैछु नि, यो चाहिँ हाम्रो तल घरको हो। त्यो भएर यति दामी दामी, यो चाहिँ लुक्स लाइक आर्टिफिसियल हुन्छ नि, एकदमै साइनी टाइपको हुन्छ नि, बट यो चाहिँ नेचुरलै हो सबै कुरो। यो मलाई पुरा मन परेको चाहिँ यो प्लान्ट हो। अनि यो चाहिँ अहिले it's difficult to grow अहिलेको यो सिजनमा, किनभने यो हत्तपत्त सर्दैन रहेछ। यो पनि सकुलेन्टै हो। अनि यो चाहिँ स्नेक प्लान्ट हो होइन, यो चाहिँ मेरोमा थियो जस्तो लाग्यो, तर I don't know, I'm not sure. यो स्नेक प्लान्ट, अनि यो पनि म सबै प्लान्टहरू देखाउँछु ल। यस्तो बेसी प्लान्ट्स, अब हामी चाहिँ सबैजना प्लान्ट्स फुलहरू पुरा मन पराउँछ। यो पनि प्लान्ट हो होइन। यसलाई चाहिँ कस्तो गरेको छ भने यहाँबाट कटिङ गरेर चाहिँ यसको साइड साइडबाट आएको छ। अनि यो पनि हो। यो देख्दा चाहिँ कस्तो लाग्छ भने चाहिँ नि, यो देख्दा चाहिँ हुन्छ नि सन्नी डेको आउँछ, सन्नी डे टाइप्सको। अनि यो पनि सानो सानो थिन खालको लिभ्स भएको यो पनि प्लान्ट हो। यो पनि दामी अरे, तर मलाई चाहिँ त्यस्तो एट्र्याक्टिभ चाहिँ लागेन, बट यो राम्रो प्लान्ट अरे। ओ my God, यो चाहिँ orange, Brew, don't go there. अनि यो चाहिँ अरेन्ज टाइपमा छ। अनि यो चाहिँ मेरोमा पनि छ यो हो। अन्त क्या मजाको छ हेर्नुहोस् न, आम्बो। यो चाहिँ देख्दै खमखम लाग्छ कि, तर जस्तो प्रकारले खमखम लाग्छ नि त्यस्तो डरलाग्दो अमिलो पनि छ यो चाहिँ, ओभरै एक्सेस अमिलो रहेछ। अनि यो चाहिँ बोयर एउटा सिङ्गल स्टिकमा चाहिँ मजाको आर्टिफिसियल टाइप्स। अनि यहाँ चाहिँ अर्किड पिङ्क कलरमा, अनि यहाँ पनि छ यसको बड फुल्न आँटेको छ। अनि यो पनि छ प्लान्टै। अन्त यो चाहिँ साइकस हो, तर यो अहिले पुरा यसको अलिकति उयो भएछ। यो पनि साइकस, this one is also cycas. Plants, plants, plants. तपाईँहरू if you are plants lover है, यो चाहिँ तपाईँहरूको लागि हो। This is for you guys. यो चाहिँ कामराङ हो, यो चाहिँ कामराङ हो। यहाँको मान्छेहरूले चाहिँ धेरै फुलहरू मन पराउँछ, धेरै फुलहरू लाइक हुन्छ नि, उनीहरूले पुरा फुलहरू स्याहार्छ। So this is the view. हाम्रो घरबाट यस्तो देखिन्छ। अनि यो चाहिँ हाम्रो नेबर्सहरूको घरहरू भयो। अनि यो चाहिँ यही नै हो जग्गा जसमा चाहिँ हामी अब म हुर्केको, अब बढेको, यही वातावरण, यही समाज, यही देख्नुहुँदैछ है। अनि यो साइड हो हाम्रो चाहिँ, यो यतापट्टिको लेफ्टपट्टिको साइड। अनि यो फ्रन्टपट्टि चाहिँ यो कलेज, यो चाहिँ कलेज हो, कामराङ कलेज यो। अन्त यो चाहिँ पनि छ, फुल्दैछ यहाँ पनि हो। दामी छ यो पनि, फुल्नु टाइम लाग्छ, तर दामी फुल्छ फुलेपछि चाहिँ निकै समयसम्म बस्छ। अनि यो चाहिँ बगनबेली हाइब्रिड गरेको पिङ्क कलरमा। यो सबै साइकस हो। वाउ, यहाँ पनि प्लान्ट चाहिँ ल्याउँदैछ फेरि। पुरा प्लान्ट स्याहार्नुहुन्छ उहाँले चाहिँ हो। यो पनि छ। धेरै छ मेहनत चाहिँ यसरी गर्नुपर्छ, यसरी झारहरू सानो सानो झारहरू उखाल्नुपर्छ हो। अन्त यसलाई स्याहार्नुपर्छ। फुलहरू चाहिँ जसले स्याहार्छ, धेरै स्याहार पुऱ्याउनुपर्छ, उहाँकोहरू मात्रै फुलले पनि साथ दिन्छ जस्तो मलाई लाग्छ है। ओ my God. अनि यहाँ पनि क्याक्टसहरू छ। यो चाहिँ पुरा सिनियर क्याक्टसहरू, यो चाहिँ अहिलेदेखिको होइन। अन्त यसको आफ्नै तरिकामा यसलाई उयो पनि गरेन, रिपटिङ पनि गरेन होइन। अनि यसको उयोहरू पटहरू चाहिँ चेन्ज गर्यो, तर यसलाई चाहिँ छुट्याएन। अनि यसकै वेमा यसलाई चाहिँ फुल्नु अब अथवा यसलाई उयो गर्नु दिएको। अनि त्यो भएर चाहिँ एकदम सिनियर क्याक्टसहरू छ। अनि यसलाई चाहिँ एकदम राम्रो डिरेक्सनमा राखेको छ, जसमा चाहिँ घाम दिनभर भेट्छ हो। अनि यो चाहिँ फुल्न आँटेको छ, ब्लुम हुन आँटेको छ। Oh my God, look so beautiful. आम्बो, उयो त हेर्नु नि झन् क्या दामी है, टाढो भयो नि त कि, कस्तो दामी।
मसिनो चाहिँ है जस्तो लाग्छ।
अन्त यो चाहिँ it's very costly पनि रहेछ। उहाँको चाहिँ हिजो अस्ति लिएको अरे मेरो दाजुले। अन्त यो चाहिँ सबै गरेर चाहिँ 700 कति जस्तो पर्यो भन्नुहुँदै थियो हो। अन्त यसलाई चाहिँ स्याहार्नु सानो त त्यस्तो क्याक्टस त खासै पर्दैन, तर यसको हुन्छ नि पर्फेक्ट डिरेक्सनमा राख्नु चाहिँ जरुरी जस्तो लाग्छ। अनि यो चाहिँ फुल्न आँटेको छैन नि, अब यो फुलेर पछि देखा, यो फुलेर हेर्नु भएको भए चाहिँ तपाईँहरूले एकदमै मन पराउनुहुन्छ क्याक्टस। वाउ, त्यसै गरी खाना पनि बनिँदैछ। अन्त फेरि म अर्को जग्गा देखाउँछु है। यो त तपाईँको, यो त एड मात्रै हो, अझै तपाईँले देख्नु बाँकी नै छ फुल कति छ यो घरमा। अनि यो चाहिँ, यो सिड चाहिँ मेरोमा पनि थियो हो, लगेर मैले यसको ट्राई गरेको छु, तर अब I don't know कहिले फुल्छ होइन। तर यसको यस्तो दामी हेर्नुहोस् न, वाउ। फेरि यति बेसी बस्दो रहेछ यो, भ्यालिडिटी चाहिँ हेभी रहेछ, फोकसै भएन त हौ। ओ my God. हजुर, प्लान्ट्स चाहिँ प्लान्ट्स, यो पनि छ है। अन्त यहाँ चाहिँ अर्किड छ, यो पनि सकुलेन्टै हो। अनि यो चाहिँ एउटै खालको अर्किड, जसमा चाहिँ तपाईँहरूले पनि आइडिया होस् होइन। अनि यस्तो दामी छ अर्किड, अर्किड मात्रै छ यहाँ चाहिँ। अनि यो पनि छ मेरोमा एउटा अर्किड, यहाँबाटै लगेको। अन्त यो सकुलेन्ट, यहाँ पनि स्नेक प्लान्ट। अनि क्याक्टस, यो चाहिँ, यो क्याक्टसको बारेमा भन्नुपर्दा चाहिँ नि यस्तो जायन्ट खालको क्याक्टस छ। यो क्याक्टस चाहिँ लाइक हुन्छ नि, म बिहा नहुँदा, अब अहिले it's been 12 years that I have got married होइन। त्यहाँ बिहा नहुँदाखेरिको यो चाहिँ अब मेरो माइतको, अब मतलब घरको, मेरो घरको क्याक्टस हो। अनि यो चाहिँ अब यस्तो डरलाग्दो कत्रो थियो भने चाहिँ म बिहा नहुँदा सानो सानो हुँदा 6-7 पढ्दा यतिको थियो होइन, यतिको मात्रै थियो यसको लेन्थ होइन। अहिले चाहिँ अब लुक कति चाहिँ ठुलो, अब कति चाहिँ हामीभन्दा पनि सायद हामीभन्दा त ठुलो त होइन, तर यो अब लाइक यो 15-20 इयर्स जस्तो त हो यो क्याक्टस। यस्तो जायन्ट क्याक्टस हेर्नुहोस्, ओ my God, यति ठुलो छ। तपाईँले भिडियोमा त्यति साह्रो क्लियरली देख्नुहुन्न, तर यो रियलमा हेर्दाखेरि चाहिँ एकदमै जायन्ट खालको क्याक्टस। मैले चाहिँ अहिलेसम्म यत्रो चाहिँ देखेको छुइनँ क्याक्टस, टु बी अनेस्ट है, यत्रो ठुलो चाहिँ देखेको छुइनँ। अर्किड नै हो। अनि एलोभेरा, एलोभेरा त सबैको घरमा हुनुपर्छ, it's very necessary है, यो चाहिँ एकदम इम्पोर्टेन्ट हो। अनि क्याक्टस चाहिँ मलाई पुरा माया लाग्छ, यो जहिले पनि देख्छु म घर आउँछु नि माइत आउँदाखेरि चाहिँ मलाई यो क्याक्टसले चाहिँ मेरो बचपन याद आउँछ क्या, मेरो लाइक हुन्छ नि चाइल्डहुड याद आउँछ, किनभने योसँग पुरा रिलेट हुन्छु म क्या, किनभने यो क्याक्टस सानोदेखि देखेको। अनि म बिचबिचमा पनि आउँछु नि, यसको ग्रोथ देख्छु होइन। अब लाइक हामी बिहा गरेर यत्रो भयो, नानी भयो होइन, तर पनि यो क्याक्टस बढिरहेछ। अझै यसको अब लङ लाइफ अझै जाओस्, अझै हामीले अझै यो ठुलो भइन्जेलसम्म देख्नु पाऊँ। अनि फुल मन पराउने मान्छेहरूले चाहिँ फुलसँगको पुरा अब हुन्छ नि एट्याचमेन्ट हुन्छ जस्तो लाग्छ मलाई। यो चाहिँ के भन्छ भने पोनीटेल, अन्त नेपालीमा चाहिँ के भन्छ हौ, नलिना, पोनीटेल। मैले यो पनि लगेको थिएँ, तर मेरो त्यो बेसी चिसो भएर भएन। अनि अर्किड्सहरू हेर्नु नि, oh my God, so beautiful, सबै ब्लुम भइरहेछ नि, सबै फुलिरहेको छ। अनि यो धुप्पी, यो पनि धुप्पी नै हो, अलिक घोच्ने खालको धुप्पी। यो चाहिँ ठुलो खालकोमा पोनीटेल। यो पनि छ मेरोमा, प्लान्टै हो, कस्तो फ्रेस खालको फिल हुन्छ यो। अन्त यहाँ पनि छ, सबैजना यो जग्गामा प्रायः फुल मन पराउने चाहिँ कमै मात्रै होला क्या, सबैले फुलहरू मन पराउँछ। अन्त यो चाहिँ हाइब्रिड गरेको बयर, यसलाई चाहिँ हाइब्रिड गरेर राख्छ, तर यसको चाहिँ मतलब यसको पटिङ चाहिँ एकदम यसको लागि चाहिँ फ्ल्याट खालकोमा गर्नु पर्दछ यो हाइब्रिड गरेकोहरू चाहिँ। गाइस, यो के हो? Can you guess? यो चाहिँ अचम्मको चिज मैले यहाँ देखेँ। डल्ले खोर्सानी जस्तो पनि छ यो, डल्ले होला हौ। के मजाको फुल आएछ है। फुल हेर्नु नि। हामी चाहिँ हाम्रो घर त्यतापट्टि आएको कि यहाँ हेरेको कस्तो मजाको। हेर, उयसमा पनि के मजाले रोपेको है। सो आजको यति थियो मेरो भ्लग है। हुनु चाहिँ मैले यो अलिकति यो मजाले खालको प्रकारले डिस्प्ले गरेको थिएन र चाहिँ मैले अरूहरू देखाइनँ, मेस्ड अप थियो फुलहरू होइन। सो जति जति तपाईँहरूलाई देखाएको छु, इफ है तपाईँहरूलाई पनि यसको बारेमा क्वेरिज अथवा कस्तो प्रकारले हुन्छ जान्नु चाहनुहुन्छ, प्लिज कमेन्ट डाउन बिलो। अनि आजको यो प्लान्ट कलेक्सन कस्तो लाग्यो? If You like, please don't forget to like, share and subscribe to my YouTube channel, which is Elina. त्यो चेरी चाहिँ हुन्छ नि आर्टिफिसियल, खाउँ खाउँ लाग्नु क्या। So thank you guys for watching.